नमस्कार सबैजनालाई, जब भ्याकेन्सी नेपालमा यहाँहरूलाई स्वागत छ। हामीले दैनिक जसो नयाँ नयाँ फिल्डहरूको भ्याकेन्सी लिएर यहाँहरू सामु उपस्थित हुने गरेका छौँ र आज पनि एउटा बिल्कुलै नयाँ भ्याकेन्सी लिएर आइपुगेका छौँ। र आजको भ्याकेन्सी राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभाग सिंहदरबार काठमाडौँको छ। राष्ट्रिय परिचय पत्रको विवरण दर्ता अपरेटर पद करारमा भर्ना लिनलाई दरखास्त आह्वान गरिएको सूचना। यो सूचना मिति 2077 साल 7 महिना 13 गते प्रकाशित भएको थियो। सबै नेपाली नागरिकहरूलाई राष्ट्रिय परिचय पत्र उपलब्ध गराउने कार्यक्रम अन्तर्गत घुम्ती सेवा सञ्चालन मार्फत नागरिकका विवरणहरू सङ्कलन गर्ने कार्यको लागि अभियान सञ्चालन हुने जिल्लाहरूमा कार्य गरी विवरण दर्ता अपरेटर खुला प्रतिस्पर्धाबाट करारमा भर्ना गर्नुपर्ने भएकाले ध्याय बमोजिमको योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूबाट मिति 2077 साल 7 महिना 13 गतेदेखि 15 दिनभित्र https://application.diner.gov.np मा गई युजर आइडी क्रिएट गरेर अनलाइन दरखास्त फारम भरी पेश गर्न दरखास्त आह्वान गरिएको छ। माग सङ्ख्या 100 जना। लिखित परीक्षाको मिति 2077 साल 8 महिना 13 गते। परीक्षाको कार्यक्रम विभागको वेबसाइटमा प्रकाशन गरिनेछ। पद विवरण दर्ता अपरेटर, आवेदन दस्तुर निशुल्क। आवश्यक योग्यता उम्मेद्वारको उमेरको हद दरखास्त दिने अन्तिम मितिसम्म 18 वर्ष पुरा भई 35 वर्ष ननागेको नेपाली नागरिक हुनुपर्छ र न्यूनतम शैक्षिक योग्यता प्रमाणपत्र त वा +2 उत्तीर्ण गरेको तथा कम्तीमा 3 महिनाको कम्प्युटर सम्बन्धी तालिम प्राप्त गरेको वा सोभन्दा माथिल्लो तहमा 100 पूर्णाङ्कको कम्प्युटर विषय राखी उक्त तह उत्तीर्ण गरेको भएमा छुट्टै तालिमको प्रमाणपत्र भने आवश्यक पर्ने छैन। र काम गरेको दिनको मात्र दैनिक रु 1200 को दरले मासिक पारिश्रमिक उपलब्ध गराइनेछ। सूचना सम्बन्धमा थप जानकारी प्राप्त गर्न 9851238283 मा सम्पर्क गर्न सकिनेछ र विस्तृत विवरणको लागि माथि दिइएको वेबसाइटमा हजुरहरूले सबै इन्फर्मेसनहरू हेर्न सक्नुहुन्छ।